नमस्कार, सेतोपाटीमा आज हामी काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य बदन कुमार भण्डारीसँग कुराकानी गर्दैछौँ। बदनजी, स्वागत छ सेतोपाटीमा।
हस्, धन्यवाद, नमस्कार।
पहिला त तपाईँलाई धेरै धेरै बधाई छ, निर्वाचित हुनुभयो।
धन्यवाद।
कस्तो लाग्दो रहेछ निर्वाचन जितेपछि र निर्वाचन अगाडिको, भनौँ न तपाईँको मानसिकतामा के आउँदो रहेछ, निर्वाचन अगाडि कस्तो हुँदो रहेछ र जितपछि कस्तो हुँदो रहेछ?
निर्वाचन अगाडि चाहिँ म आफूलाई चाहिँ निर्वाचन जित्छु भन्ने मनोभावना थियो। यद्यपि 100% नहुने, तपाईँको के हो कसो हो, पहिलो निर्वाचन अनुभव नभएको, त्यो बिचमा निर्वाचनमा गइयो, चौतर्फिक विषयहरू उठ्ने, केही सत्य उठ्ने केही असत्य उठ्ने, त्यो बिचमा निर्वाचन गइरहँदा मानिस त हो, हर्मोनल हिसाबले कहिले रिस उठ्ने, कहिले हतोत्साहित हुने, कहिले उत्साहित हुने, कहिले निराश हुने भयो। जब निर्वाचनको विजय भइसकेपछि चाहिँ अब जिम्मेवारी आइपुग्यो, अब काम गर्नुपर्छ। हिजो अरूलाई प्रश्न उठाउने, आरोप लाउने, पुरानाले गरेन, यसभन्दा अगाडिकाले गरेनन् भन्ने ठाउँमा थियो, अब चाहिँ गर्नुपर्छ। तर अनुभवका विषय पनि त प्रश्न छन्। त्यसकारण निर्वाचनपछि चाहिँ अलि बढी जिम्मेवार भएको हो। मलाई चाहिँ त्यो उत्साहित हुने अनि सेलिब्रेसन गर्ने तेरभन्दा पनि निर्वाचित भए लगत्तै मनमा आएको एउटा चाहिँ अब धेरै आशा छ जनताको, यो इतिहासले लामो समयपछि चाहेको कुरेको परिस्थिति निर्माण भएको छ। अब यसमा चाहिँ म आफ्नो तर्फबाट जिम्मेवार बन्नुपर्छ, यो ऐतिहासिक विजयलाई ऐतिहासिक ढङ्गबाटै जिम्मेवारीको बोध गर्नुपर्छ भन्ने हो। त्यसकारण अगाडि र पछाडिमा केही फरक त भइहाल्यो, विजयपछि चाहिँ अलि बढी जिम्मेवार भएर अब पारदर्शी भएर जानुपर्छ। लुकाउनु पर्ने कुराहरू समाजमा झुट बोल्ने लुकाउने कुराहरू चाहिँ लुक्दैन पनि राजनीति गर्नेको भन्ने भएर त्यो सोचका साथ अगाडि बढ्यो।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ काभ्रे पलाञ्चोक 2 बाट टिकट पाउन कति सजिलो अप्ठ्यारो भयो, कसरी टिकट प्राप्त गर्नुभयो, के कसरी भयो, को नेताले दिनुभयो, कसले हस्ताक्षर गरेर दिनुभयो, के भन्नुभयो?
हजुर, हामी 9 जना थियौँ। पार्टीले 9 जना अनलाइनबाट फर्म दिएर रासोपाबाट, पछि बालेन शाह जोडिसकेपछि उहाँको समूहबाट गरेर केही चाहिँ कुलमान पनि जोडिनु भएको थियो, पछि छुट्टिनु भयो।
हो,
उहाँसहित गरेर हामी 9 जना, उहाँको टिमसहित गरेर 9 जनाको उम्मेदवारी थियो, आकाङ्क्षी थियौँ।
आकाङ्क्षी 9 जना हुनुहुन्थ्यो,
9 जनाको आकाङ्क्षीको बिचमा पार्टीले primary, political proximity, blue print यस्ता कुराहरूका त्यो मापदण्डहरू, क्राइटेरियाहरू बनाएको थियो।
क्राइटेरियाहरू थियो,
पछि प्राइमरी गर्दा एकता प्रक्रिया भनौँ न, त्यो जोडिएको जुन कुलमान र बालेन समूहबाट आउनुभएकाहरूलाई प्राइमरीमा त स्वाभाविक ढङ्गबाट आउन सक्दैन, त्यसकारण प्राइमरी हटाएर अरू प्रक्रियाबाट 9 जना मध्ये 2 जनाको फाइनलिस्ट सचिवालयले गर्यो। मैले पाएको सूचना अनुसार 2 जना मध्ये म र अर्को एकजना साथी हुनुहुन्थ्यो। अनि लास्टमा चाहिँ त्यो 2 मध्ये एक चाहिँ वरिष्ठ नेता र पार्टी सभापति रवि लामिछानेले टुङ्ग्याउने, सभापतिलाई अन्तिम अधिकार भनेर थियो। निर्वाचन नोमिनेसनको अघिल्लो दिनसम्म हामी त्यो प्रतीक्षामा रह्यौँ। त्यो बिचमा अब निर्वाचनको टिकटको लागि नेताहरूलाई म पनि चुनाव लड्न चाहन्छु, म चाहिँ यसकारण विजय हुन्छु भन्ने आफ्ना क्वालिटी क्षमताहरू भेटको क्रममा राखियो। तर केही चाहिँ अब त्यो अलि बढी नै पावर एक्सर्साइज गरेको देखिन्थ्यो, तर मैले चाहिँ गरिनँ सत्य कुरा भन्नुपर्दा। अनि त्यहाँमध्ये पार्टी सचिवालयले, पार्टी नेतृत्वले जित्ने उम्मेदवार, रासोपाको डिएनएसँग मिल्ने उम्मेदवार चाहिँ बदन भण्डारी हो भन्ने निष्कर्षमै पुगेर हुनुपर्छ। मलाई अघिल्लो दिन बेलुका 5 बजेपछि पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले हस्ताक्षर गर्नुभएको टिकट प्राप्त भयो। टिकट प्राप्त गरिरहँदा बाँकी 8 जना पाउनु भएन, नपाउने मध्ये केही 2-3 जनाको असन्तुष्टि पनि रह्यो, त्यो निर्वाचनमा रहँदो रहेछ। अब असन्तुष्टि पक्षलाई मिलाउने कि भोलिको नोमिनेसन दर्ताको तयारी गर्ने कि झन्डाहरू रेडी गर्ने कि, त्यो एकदमै रस भयो। अब तैपनि अब त्यो परिस्थितिलाई म्यानेज गर्दै भोलिपल्ट नोमिनेसन दर्ता भयो। अनि निर्वाचन भने चाहिँ के हुँदो रहेछ भने यसो गर्न पाए हुन्थ्यो, यो गर्न पाए झन् राम्रो हुन्थ्यो भन्दा भन्दै निर्वाचन सकिँदो रहेछ।
सकिँदो रहेछ।
त्यही नै हो।
तपाईँको प्रचार प्रसारमा निर्वाचनको दौरान चाहिँ बालेन शाह, रवि लामिछाने जानुभयो तपाईँको क्षेत्रमा?
पार्टीको वरिष्ठ नेता हाम्रो पार्टीले प्रस्तुत गरेको प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह चाहिँ त्यो रुट पर्दाखेरि छिर्नुभयो। छिरेर घन्टी अभिवादन गर्ने पार्टी कार्यालयबाट त्यो भयो। उहाँ चाहिँ पाँचखाल र बनेपामा गर्नुभयो। 1 मिनेट जति पनि रहने परिस्थिति बन्यो। त्यसपछि उहाँ काठमाडौँ फर्किनुभयो। उहाँको नि देश दौडा थियो, आफ्नो निर्वाचन क्षेत्र थियो। पार्टी सभापति आदरणीय रवि लामिछाने चाहिँ आउने कुरा थियो। हामीले प्रयत्न पनि गऱ्यौँ, किनकि उम्मेदवारलाई ल्याउन पाए भोट बढ्छ कि भन्ने हाम्रो आश। यद्यपि भक्तपुरसम्म आइपुग्नुभयो उहाँ, काभ्रे लगायत ठाउँमा आउन पाउनु भएन। आउन नपाइसकेपछि पार्टी सभापतिले भोट अपिलको भिडियो चाहिँ बनाएर वाट्सएपमा प्राप्त भयो। त्यसमा चित्त बुझाउनु पर्यो, उहाँ आउन सक्नु भएन। फेरि आउन सक्ने हामीलाई आफ्नो निर्वाचन क्षेत्र त्यो 66वटा वडा पर्थ्यो, त्यही डुल्न भ्याउन त गाह्रो थियो। देश दौडा, राष्ट्रिय राजनीति, पार्टी सभापति, यो सबै कुराले मिलेन होला, त्यसकारण उहाँ चाहिँ आउन पाउनु भएन।
प्रचार प्रसारको अवधि पनि छोटो छ नि त, 15 दिन छ, सबैतिर पुग्नु पर्यो होइन। अब तपाईँको निर्वाचनमा चाहिँ, अब निर्वाचनमा गइसकेपछि त मनोनयन दर्तादेखि नै होइन कार्यकर्ता परिचालन गर्नु पर्यो, विभिन्न ठाउँमा कार्यालयहरू खोल्नु पर्यो। खर्च कतिको सजिलो अप्ठ्यारो हुँदो रहेछ, कसरी जुटाउनु भयो, साथीभाइले कतिको सरसहयोग गरे, कस्तो हुँदो रहेछ निर्वाचनमा पैसाको महत्त्व कति हुँदो रहेछ, के रहेछ?
यसपटक निर्वाचन आयोगले चाहिँ निर्वाचन छुट्टै खाता खोल्न पर्ने, निर्वाचन आयोगबाट नै त्यसको एप्रुभल लिएर त्यो एउटा व्यवस्था मलाई राम्रो लाग्यो। अनि खाता खोलिसकेपछि त्यो खातामै सहयोगहरू त्यहीँ बुझ्ने, आफ्ना दाजुभाइ आफन्तहरूले पनि दिए। अनि मेरो चाहिँ उठेको भन्दा कम खर्च भयो, अझै 1-1.5 लाख बढी उठ्या छ, 11 लाख जति खर्च भयो। पैसै चाहिँ अब अन्य त भइहाल्छ। त्यस कारणले पैसाको चाहिँ हामीलाई यसपटक त्यति धेरै खर्चिलो भड्किलो 33 लाख हाम्रो क्षेत्रमा खर्च गर्न पाउने त्यो पनि नपुग्ने गरी कम खर्चमा निर्वाचन सकियो। निर्वाचन अब प्रचारका बाचापत्रका कुराहरू, नमुना मतपत्रका कुराहरू, हाम्रा अपिलहरू हात हातमा पुर्याउनु पर्ने, डिजिटल मिडिया मार्फत सन्देशहरू पुर्याउनु पर्ने, प्रचार प्रसारमा गाडीहरू प्रयोग गर्नुपर्ने, पेट्रोलहरू, प्रचार प्रसारमा हिँडेका टिमले खाजा खान पर्ने, बस्न पर्ने, यी शीर्षकहरूमा खर्च भए। खर्च धेरै भएन। अब यो म आफैले अनुभव गर्न पाएँ चाहिँ नेपालको राजनीतिमा टिकट लिन करोडौँ खर्च गर्नुपर्छ, चुनाव लड्न करोडौँ खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ सत्यको नजिक भएर यथार्थ रूपमा भन्नुपर्दा मेरो हकमा यो लागू भएन। न करोडौँ चुनावमा खर्च गर्नु पऱ्यो, न टिकटमा खर्च गर्नु पऱ्यो। त्यस कारण राजनीतिमा धेरै हल्लाहरू चाहिँ मिथ्या हल्ला चल्दो रहेछ, जस कारणले समाजलाई दिग्भ्रमित बनाएको छ। समाज चाहिँ भ्रमित छ, यो चाहिँ राजनीति गर्ने बित्तिकै ठिक छैनन् यिनीहरू, यस्तो छन् भन्ने जुन बुझाइ छ नि त्यो गलत रहेछ, म आफूले अनुभव गरेँ। पैसाको त स्वाभाविक त्यति पनि त जुटाउनै पर्यो। हामी मध्यमवर्गीय स्ट्रगल गरिरहेका मानिसहरूलाई चाहिँ त्यो पैसा नै ठुलो भयो। त्यसकारण निर्वाचनको दौरानमा ठुलो खर्च भएन।
तपाईँले मध्यमवर्गीय भनिहाल्नुभयो, तपाईँको पृष्ठभूमि चाहिँ के हो? तपाईँ कुनै पेसा व्यवसायमा हुनुहुन्थ्यो कि कसरी आउनुभयो राजनीतिमा? आउनुभन्दा पहिला के गर्नुहुन्थ्यो?
म गाउँमा हुँदा म निम्नवर्गीय परिवार हुँ। हामी अत्यन्तै गरिब परिवारबाट आएका हौँ। मेरो गाउँ पनि काभ्रेको भुम्लु गाउँपालिकाको सिमथली, अहिलेको तत्कालीन सिमथली भन्थ्यो त्यो।
काभ्रेको कुन ठाउँ हो तपाईँको घर?
म त्यहाँ जन्मिएँ। बुवा मम्मी किसान हो। हाम्रो उब्जाउ कम हुने, त्यसकारण आर्थिक हिसाबले कमजोर अवस्था। अनि पारिवारिक सदस्य सङ्ख्या 5 जना, म कान्छो, मभन्दा बहिनी कान्छी पनि छन्, छोराको हिसाबले कान्छो, 3 छोरामध्ये 2 दिदीबहिनी। अनि एसएलसी पछि हाम्रो त्यहाँ +2 पढ्ने, उच्च शिक्षा पढ्ने ठाउँ थिएन, हामी काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँको अध्ययन सँगसँगै रोजगारी, भाडा लिएर कोठा बस्नुपर्ने। मलाई लाग्छ गाउँबाट आएका निम्नवर्गीय परिवारको कथाहरू यस्तै यस्तै होलान् सबैका, मेरो पनि त्यही नै हो, धेरै फरक होइन। त्यसपछि काठमाडौँ आइसकेपछि पेसा व्यवसायमा चाहिँ धेरै कम्पनीमा नोकरी गरियो, जागिर गरियो। कतिपय नोकरी गर्दाखेरि, कतिपय कम्पनीहरूमा जागिर गर्दाखेरि क्यासमा स्यालेरी बुझ्यो, राज्यलाई त्यो तलब बराबरको कर पनि तिरिएन होला त्यो कम्पनीले पनि गर्यो।
कस्ता कम्पनी थिए त्यो थोरै बताउनु न अब।
मैले काम गरेँ सुरुमा चाहिँ जुत्ता चप्पल होलसेलमा काम गरेँ महाबौद्ध।
हजुर,
उहाँको साहुहरूले पनि मलाई भोट हाल्नुभयो यसपटक। उहाँको धुलीखेल हो, धुलीखेल मेरै निर्वाचन क्षेत्र, महेन्द्र स्टोर भन्ने जुत्ता चप्पल होलसेल थियो, त्यहाँ काम गऱ्यो 3000 तलबमा। यो त धेरै अगाडिको कथा हो नि त, हजुरको लगभग 65को। अनि त्यसपछि केही समय त्यहाँ काम गरियो, कहिले रेस्टुरेन्टमा काम गरियो, कहिले मार्केटिङ गरियो। काम त यिनै यिनै हो न, अब 3बाट 4 पाउने बित्तिकै त्यहाँ जाने, अलि बढी पाउने बित्तिकै त्यहाँ जाने, यस्तै गर्दै मैले 10-11वटा कम्पनीमा जागिर गरेँ।
मेरो आफ्नो पसल गरेँ, तरकारी पसल गरेँ, जुत्ता पसल गरेँ, कस्मेटिक पसल गरेँ, पसल पनि गरेँ। लास्टमा मैले क्याफे गर्दै थिएँ। क्याफे गर्दा गर्दै म गोपीकृष्ण मिडियामा मार्केटिङमा जागिर खाएँ।
क्याफे चाहिँ कहाँ गर्दै हुनुहुन्थ्यो?
सरस्वती नगर, सरस्वती नगर भन्ने चाबेलभन्दा एउटा सरस्वती नगरमा गरेँ।
ए हजुर,
त्यही बिचमा रेडियो खोल्दा एक दिन गोपीकृष्णमा मार्केटिङको लागि आवश्यकता भन्ने हेरेँ अनि आफ्नो सिबी बोकेर गएँ। गएपछि मैले 8,000 जागिर पाएँ। त्यो 8,000 जागिर त्यहीँ गर्दै जाने क्रममा इमान्दारिता, मेहनत, आफ्नो क्षमता त्यो सबै कुराले पछि म जागिरबाट छुट्ने बेला मैले 8लाई 80को ग्राफमा पुऱ्याएँ। म चाहिँ तपाईँको मार्केटिङबाट छिरेको मान्छे स्टेसन म्यानेजरसम्म भएँ। त्यो कम्पनी गोपीकृष्णको टिभी फिल्मी भन्ने टेलिभिजन थियो, टिभी फिल्मी मनैदेखि फिल्मी, फिल्मसँग रिलेटेड नेपाली फिल्म देखाउने भएँ।
गोपीकृष्ण मिडियामा। हजुर, हो, फिल्म पनि देखाउने, फिल्मी च्यानल।
त्यहाँ 8 वर्ष काम गरिसकेपछि मैले चाहिँ अब जागिर छोडेर म इ कमर्समा लागेँ, अनलाइन सपिङ। तपाईँको 2072तिर कुरा यो।
के बेच्नुभयो?
मेरो केयर सप नेपाल भन्ने कम्पनी थियो। हामीले चाहिँ चाइनाको, इन्डियाको, कोरियाको, थाइल्यान्डका प्रडक्टहरू ल्याएर बेच्ने, बजारमा जे बिक्री हुन्छ त्यही bedding, bath, electronics, health and beauty, सप्लिमेन्टका कुराहरू बेचियो। अनि बेचिसकेपछि अब उत्पादन गर्नुपर्छ भनेर म अहिले पछिल्लो चरण चाहिँ मेरो नेपाली वस्तु उत्पादन गर्ने साझेदारीमा कम्पनी खोलेँ पेप्सी कोलामा। साबुन, स्याम्पू, टुथपेस्ट, फेसवास, मसाज ओइलहरू हामीले निर्माण गऱ्यौँ। त्यसलाई बजारीकरण गरिरहेको बेलामा राजनीति अनि म क्रियाशील थिएँ पहिला विद्यार्थीदेखि, यो रासोपा पनि जोडिएँ। अनि अहिले चाहिँ मेरो मध्यमवर्गीय आर्थिक अवस्था भयो, अलिकति सुधार
यो सबै पेसा व्यवसायले गरेर दुःख गरेरै भयो।
बाट एकदमै एकदमै। अहिले पनि मेरो दुईवटा कम्पनी छ। पछिल्लो चरण चाहिँ अब आफूले कम्पनी हेर्न नभ्याउने, कम्पनीमा साइनहरू गर्नुपर्ने अनि यो कुराहरूमा आफू इन्भल्भ नहुने भएर फ्यामिलीलाई हेर्न दिने गरी सोचिरहेको छु। अब चाहिँ मेरो वाइफले वा फ्यामिली मेम्बर कसैले हेर्ने, म चाहिँ 5 वर्ष जनप्रतिनिधि भएँ, अब यो सेक्टरमा लाग्ने 5 वर्षलाई भन्ने छ। मेरो कम्पनी टाइम दिन्छु, किनभने अब म पार्लियामेन्टमा होला, त्यहाँ एउटा साइन गर्नु पर्ला, कम्पनी रजिस्टरमा जानु पर्ला, अद्यावधि गर्नु पर्ला, रासो काम होला, मेरो कारणले अड्क्यो नि त।
यता टाइम दिन्छु धेरै भन्नुभयो,
त्यसको चाहिँ ओनरसिप ट्रान्सफर गरिदियो भने त्यो पात्रले गर्ने सजिलो हुने भयो।
सजिलो भयो।
त्यस कारण मेरो दुईवटा कम्पनी शपथ लगत्तै चाहिँ मैले अब फ्यामिलीको नाममा ट्रान्सफर गर्छु। म व्यवसाय उत्पादनमा जोडिएको मान्छे हुँ र मेरो बुझाइ पनि के छ भने राजनीति गर्ने मान्छे उत्पादन रोजगारीसँग जोडिँदै गर्नुपर्छ। अब नेताहरूमा पहिलाको समस्या यही हो नि त, जागिर के हो, रोजगारी के हो, राज्यले तिरेको राजस्व के हो थाहा छैन, तर राजनीतिमा क्रियाशील छन्, लाइफस्टाइल बढ्या बढै छ, अनि जनताले आशंका गर्ने ठाउँ पनि भयो क्या त्यसपछि चाहिँ।
कमाउने ठाउँ के हो थाहा नहुने। तपाईँले राजनैतिक पृष्ठभूमि थोरै विद्यार्थी राजनीति गरे भन्दै हुनुहुन्थ्यो, तपाईँले कसरी सुरु गर्नुभयो विद्यार्थी राजनीति? काठमाडौँमा आएर कुन क्याम्पस पढ्नुभयो, त्यहाँ राजनीति गर्नुभयो कि कसरी गर्नु?
म 8 कक्षा पढ्दाखेरि स्कुल कमिटीको अध्यक्ष भएँ अन्य रासोबिउको। मेरो घर चाहिँ भुम्लो सिमतले चौबासमा पढ्थेँ म। अनि त्यतिखेर अहिले मान्छेले पार्टी परिवर्तन गर्यो भन्ने प्रश्न पनि लाग्छ, म रिलेट गर्छु यसमा। रवि लामिछानेले 79मा रासोपा स्थापना गर्नुहुन्छ भनेर हामी पार्टीमा नलागी बस्ने कुरा त भएन। म 8 कक्षा पढ्दा अनुरासोपा प्राको अध्यक्ष भएँ, पछि क्षेत्रीय हुँदै जिल्ला हुँदै जिल्लाको पदाधिकारी हुँदै क्षेत्रको इन्चार्ज भएर अखिलको राजनीति अनुभव गरेँ। त्यसपछि नेकपा एमालेको पार्टी कमिटी क्षेत्रीय समितिहरूमा आबद्ध भएर काम गरियो। अनि पछि चाहिँ पार्टीमा केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, उहाँले संसद विघटन गरेर ठिक गर्नु भएन, यो गैर संवैधानिक काम हो भन्ने निष्कर्षपछि विभाजित शक्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तत्कालीन पार्टीमा त्यहाँ लाग्यो, नेपालको नेतृत्व पार्टीमा लाग्यो।
माधव कुमार नेपाल नेतृत्वको पार्टीमा
अनि निर्वाचनपछि राष्ट्रिय पार्टी बन्न सकेन, जनताले अनुमोदित गरेनन्। अनि 46 सालपछि उठ्दै आएको प्रश्नहरू चाहिँ 72को संविधान जारीपछि 74 निर्वाचनपछि झन् बढी उठे, चाहे त्यो भ्रष्टाचारसँग रिलेट भएर चाहे सुशासनका प्रश्नहरूमा जोडियो। अब हामी यो पार्टी सुधार्न सक्छौँ त? हामी त्यो ठाउँमा छैनौँ, हामी तल्लै तहमा छौँ, नेतृत्व धेरै जाम छ, कठिन छ। त्यस कारण पार्टीमा अब रूपान्तरण, परिवर्तन, पुस्तान्तरण र सुधार गर्ने पनि पक्ष हामी गर्न सक्दैनौँ। नसक्ने भइसकेपछि अब पार्टी ठिक भएनन्, भ्रष्ट भए, ठिक ठाउँमा छैनन् भनेपछि अब यो पार्टी छोड्नुपर्छ भन्ने मनसाय पुग्यो। म आग्रह पनि गर्छु हजुर कार्यक्रम मार्फत, पार्टीहरू ठिक भएनन् भने छोड्नुपर्छ। यो हिन्दूबाट मुस्लिम भए जस्तो, मुस्लिमबाट हिन्दू भए जस्तो छोड्नै नमिल्ने कुरा होइन।
त्यसरी बुझाइएको छ। त्यसपछि 80 वैशाखको 8 गते मैले पुरानो पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएँ। आबद्ध भएको 6 महिनापछि म सार्वजनिक मामिला विभागको केन्द्रको सचिव भएँ। विभागिक जिम्मेवारी प्राप्त भयो।
रासोपाको।
पार्टीको विभागको सभापति दीपक बोहरा हुनुहुन्थ्यो। त्यही विभागको सचिव भएर मैले पार्टीमा, सङ्गठनमा, काम कारबाहीहरूमा र आफ्ना विचारहरू प्रस्तुत गर्दै राख्दै गएँ। अनि पछिल्लो चरण पार्टीले टिकट दिएपछि निर्वाचन उभिएँ।
तपाईँको गोपीकृष्ण टिभी फिल्मीसँगको रिलेसन तपाईँले भन्नुभयो नि 8 वर्ष काम गरेँ भनेर, त्यति बेला अब रवि लामिछानेको श्रीमती निकिता पौडेल लामिछाने त्यही टेलिभिजन उहाँहरूको ओनरसिपमै थियो होइन। तपाईँको उहाँसँग पनि चिनजान भयो, त्यो चिनजानले पनि पार्टी पोलिटिक्समा आउनलाई सजिलो भयो, बाटो बनायो।
पार्टी खोल्ने बित्तिकै अब पार्टीमा रहनुपर्छ भन्ने कुराहरू भएको थियो। मैले चाहिँ सुरुमा पत्याइनँ। किन पत्याइनँ भने पार्टी निर्माण भन्ने कुरा चाहिँ सजिलो कुरा होइन यो भन्ने भयो। रविन्द्र मिश्रले नि पार्टी खोलेर खासै चलाउन नसके, राष्ट्रिय पार्टी पनि नबने। अब पार्टी सभापति बन्नुभयो, उहाँ नि त्यही पथमा पुग्नुहुन्छ भन्ने मेरो पूर्व अनुमान।
पहिला
त्यसकारण पार्टी खोलेर मलाई 79कै निर्वाचन लड्नको लागि भनिएको थियो। पार्टीमा आएर मैले चाहिँ राजनीतिक रहे मात्रै अरू कुरा गर्न सकिन्छ, राजनीतिक भविष्य दाउमा राख्नुहुन्न भनेर म पहिला गइनँ। अनि निर्वाचनपछिको परिणामले मलाई के गर्यो भन्दा ओहो, जनतामा चाहिँ अब परिवर्तन मत रहेछ है, हरेक घन्टीमा छाप लागेका मतपत्रहरूले एउटा अब वैकल्पिक शक्तिलाई, पुरानालाई बायस गर्दै नयाँ शक्ति खोजी गरेको अनुभूति गरेँ। निर्वाचन सकिएको 6 महिनापछि म रासोपामा जोडिएँ। अब म एकदमै धेरै मेरो चिनिएको कुराले काम गर्छ भनेर लाग्ने पहिला पनि लाग्थेँ। म व्यक्तिसँगको सम्बन्धभन्दा पनि मैले आफूले राजनीतिबाट समाजलाई, देशलाई दिन सक्ने योगदान चाहिँ के हो त, त्यसमा नै केन्द्रित हुने भएको कारणले गर्दा म लागिनँ। पछि चाहिँ त्यो सम्बन्ध छ, त्यो फ्याक्टरले मलाई काम गर्छ भनेर होइन कि अब यतिको शक्ति निर्माण भएको छ, पुरानालाई धक्का दिनै पर्नेछ, परिवर्तन गर्ने हो भने यहाँबाट सम्भव छैन, आफै खोल्न सक्ने स्थिति होइन हाम्रो, पार्टी खोल्ने बनाउने भन्ने कुरा सानो कुरा पनि होइन। यो संरचनामा एउटा शक्ति सानो इँटा भनौँ भनेर म जोडिएको हुँ। तर चिनजान त जो पार्टीमा जहाँ जाँदैन कसै न कसैको नाताको त आफन्त चिनजान चाहिँ यत्रो त छ नेपाल होइन, छ
हो, कचौरा जस्तो छ भनौँ न, पानी जहाँबाट खसे नि पिँधमै आइपुग्छ।
पुग्छ। अब त्यसलाई त्यो कोणबाट हेरियो भने चाहिँ ठिक हुँदैन। त्यसकारण उहाँहरू पनि भएको चाहिँ हो, तर राजनीतिक स्वार्थ उहाँहरू हुनुहुन्छ भनेर जोडिनँ। म लागिसकेपछि नि पार्टीमा योगदान, समुदायमा मैले पास्टमा गरेको योगदान पनि अतुलनीय छ। म राजनीति गरिरहँदा केवल सङ्गठन निर्माण, प्रशिक्षण यो मात्रै हुँदैन थियो मेरो। राजनीतिलाई म सोसल सर्भिससँग जोड्थेँ। म अखिलमै हुँदा रक्तदान कार्यक्रम गर्थेँ, सरसफाइ कार्यक्रम गर्थेँ, वृक्षारोपण कार्यक्रम गर्थेँ, हङ्गर रिलिफ अन्तर्गत भोकाहरूलाई भोजनका कार्यक्रमहरू गर्थेँ। म कोभिडमा मैले स्वास्थ्य सामग्री काभ्रेको सबै गाउँपालिकामा बाँडेको छु, मैले आफ्नो नेतृत्व गरेर। म लाइन्समा 2017देखि छु। अनि बाढी आउँदा म अग्रणी ठाउँमा हुन्थेँ, कोभिडमा हुन्थेँ, नाकाबन्दीमा हुन्थेँ। म जहाँ थिएँ त्यहाँबाट सोसाइटीलाई केही न केही कन्ट्रिब्युट गर्थेँ। अनि त्यसको उपज पनि हो मलाई राजनीतिमा अलिक सहज भयो, अनि उहाँहरूसँग चिनजानले पनि सहज भयो। अनि रासोपामा जोडिएर अहिले जिम्मेवारीको हिसाबले प्रतिनिधि सभा सदस्यकै रूपमा भूमिका निर्वाह गर्ने ठाउँमा पुगियो।
रवि लामिछानेसँग चाहिँ तपाईँको कहिले भेट भयो, पहिला भेट भयो, के कुराकानी हुन्छ, कस्तो छ तपाईँको सम्बन्ध?
पार्टी सभापति रवि लामिछानेज्यूसँग जब मेरो चेयरम्यान निकिता पौडेल विवाह गर्नुभयो, विवाहको पूर्व सन्ध्यामा पनि भेट भयो। म टेलिभिजनमा काम गर्ने भएर उहाँ आउनुहुन्थ्यो, उहाँको पनि टेलिभिजन भयो नि त। श्रीमानको सम्पत्ति श्रीमती, श्रीमती सम्पत्ति श्रीमानको जस्तो हुन्छ नि त, विवाह भएपछि त संयुक्त हुन्छ नि भयो।
हो, ग्यालेक्सी टेलिभिजन, हो, एउटा परिवार भयो दुईटाबाट।
त्यसपछि आउँदाखेरि उहाँले अलिअलि समय दिनुहुन्थ्यो, त्यो टाका भेटघाट भयो। पछि विवाहमा पनि त्यो एउटा म्यानेजमेन्ट टिममा केही बसेर काम गर्न पाइयो। पछि रवि लामिछाने, मैले दाइ नै भन्छु, पार्टी सभापति रवि दाई सँग कुराकानीहरू हुँदै गए। त्यस्तो गहिरो लामो कुरा त होइन। अनि मान्छे ठिक हो, इमान्दार हो भन्ने कुरामा चाहिँ म क्लियर हिजो पनि छु, आज पनि छु, भोलिसम्म पनि त्यो मेरो कायम रस विश्वास छ मलाई।
विश्वास।
अनि सभापतिज्यूसँग अब व्यस्तता त उहाँको रह्यो पार्टी खोलेपछि।
अनि उहाँभित्र हुँदाखेरि नि यहाँ प्रहरी परिषद यहाँ काठमाडौँमा भेट भयो, त्यतिखेर नि छोटो गफगाफ भयो। अनि अहिले पनि पार्टी कार्यालयमा भेटघाट कुराकानी हुन्छ। निर्वाचनको दौरानमा पनि भयो, निर्वाचनपछि पनि भयो। अस्ति हामी अभिमुखीकरणमै। त्यसबाहेक अब मेरो के स्वभाव छ भने पर्सनली गएर भेटेर समय लिइदिनुहुन्न आवश्यक नपरेसम्म। राष्ट्रिय राजनीतिमा पार्टीमा भोलि मेरो आवश्यकता भूमिकाको आधारमा भेट्न पर्ने बेला त भेट्न पर्यो। आज त उहाँलाई अन्य कुरामा समय दिनुपर्ने छ नि त। हामीले नै अब भेट्ने, डिस्टर्ब गर्ने, समय खाइदिने नगर्ने भनेर छैन। मेरो चिनजान चाहिँ उहाँको चितवनमा उहाँ प्रकरण जुन थियो, शालिग्राम पुडासैनी प्रकरण,
शालिग्राम लामिछानेको आत्महत्या दुरुत्साहनको मुद्दा थियो त्यति बेला, हो, शालिग्राम पुडासैनी।
पुडासैनी होला, पुडासैनीको आत्महत्या दुरुत्साहन प्रकरणमा त्योदेखि नै त्यहाँ पनि हामी हाम्रो तर्फबाट यो ठिक भएन, यो कानुन ठिक छैन या प्रतिशोधपूर्ण हो, हाम्रो बुझाइ त्यही नै हो। त्यस कारण त्यहाँ पनि हामी गयौँ। विभिन्न श्रृङ्खलामा उहाँलाई साथ सहयोग संवाद सहकार्य भएको छ। अब पार्टी सभापति भइसकेपछि अब पार्टीको उहाँ पनि अहिले निर्वाचित सांसद, म नि निर्वाचित सांसद, भोलि पार्टीमा संसदीय दलमा आवश्यकता आधारमा झन् संवादहरू भइ नै हाल्छ।
थोरै स्वभावगत कुरा गरौँ न, तपाईँको स्वभाव चाहिँ कस्तो छ? तपाईँलाई के कुरा चाहिँ तपाईँको सकारात्मक हो जस्तो लाग्छ? तपाईँ आफूलाई चाहिँ के कुरा देख्नुहुन्छ तपाईँको क्वालिटी वाइज?
म मान्छेसँग घुलमिल गर्न सक्छु, त्यो पनि नेचुरल्ली कम नै रिसाउँछु म, कम रिसाउँछु।
कतिको रिसाउनुहुन्छ?
अनि अर्को कुरा म चाहिँ जे हो त्यही भन्न पर्ने, सत्य भन्न पर्ने, सत्यको नजिक बसेर संवाद गर्न पर्ने, व्यवहारिक ढङ्गबाट कुरा गर्न पर्ने स्वभाव हो मेरो। धेरै चाहिँ राजनीति गर्नेहरू सत्य नभन्ने, झुट बोल्ने, आदर्शवादी हुने, व्यवहारमा शून्य हुने। तर म चाहिँ हरेक आफूले बोलेका कुराहरू चाहिँ व्यवहारमा पनि लागू गर्नुपर्छ, व्यवहारिक हुनुपर्छ भन्ने हो। अर्को कुरा रिसाउने कुरा त अब त्यस्तो रिसाउने स्वभाव छैन, म रिसाउन
कोही मान्छेले काम चोर्यो, समयमा आउँछु भनेर आएन भने पनि रिस उठ्छ कि उठ्दैन त्यस्तोमा?
म चाहिँ आफू बढी गर्ने, अब त्यो अरूलाई धेरै खोट नदेखाउने स्वभावको हो। त्यसको ठाउँमा त्यो आइदिएन भने पनि काम गर्ने। अब कहिलेकाहीँ चाहिँ उठि नै हाल्छ मान्छे हो, संवेग हुन्छ सबै खाले होइन, तर धेरै रिसाउने स्वभावमा पर्दिनँ।
स्वाभाविक हो।
अनि अरू म एभरेज क्षमताको मान्छे हो भन्ने मलाई थाहा छ। म केही नजान्ने पनि होइन, म सबै जान्ने पनि होइन। अनि फेरि मेरो बुझाइ पनि के हो भने मान्छे विज्ञ बन्न सक्छ, सर्वविज्ञ बन्न सक्दैन। यो गिलासमा पिएचडी गरेको छ भने यो गिलासको बारे जान्ने हो कि यो माइकको बारे जान्ने होइन। त्यस कारण नेपाली समाज के छ भने डिआरइआर हुने बित्तिकै केही विषयमा गर्ने यो चाहिँ सर्वविज्ञ हो, सबै थाहा छ यसलाई, अनि त्यो नभएका चाहिँ केही पनि जान्दैनन् भन्ने विश्वास म राख्दिनँ
डाक्टर इन्जिनियर भन्नुभयो, डिआरइआर भनेको
भनेको। किनभने ठिक छ, विज्ञता एउटा क्षेत्रमा हासिल गर्नुभएकै छ, त्यही एउटा फ्याक्टरले मात्रै हेर्नु हुँदैन। मेरो बुझाइ चाहिँ के हो भने विज्ञता एउटा कुरा, क्षमता एउटा कुरा, इमान्दारिता एउटा कुरा, फराकिलो सोचाइ एउटा कुरा, सर्टिफिकेट पढ्नु र समाज बुझ्नु फरक कुरा हो। फेरि समाजका विविधता, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक होइन, वर्गीय होइन, समाजका संरचना कर्णालीदेखि काठमाडौँसम्म यो समाज बुझ्नु एउटा कुरा भयो, पढ्नु एउटा कुरा भयो, फेरि त्यो पनि चाहिन्छ। त्यसकारण तिन चारवटा कुरा, एउटा मान्छे फराकिलो सोच हुनु पर्यो, इमान्दार हुनु पर्यो, आज बेमानीको कारणले गर्दा यो समस्या भयो। अरू कुरा मौका पर्दा डेलिभरी गर्न सक्नु पर्यो। मान्छे इमान्दार पनि छ, फराकिलो सोच पनि छ, तर जिम्मेवारी दिएपछि काम गर्न सक्दैन भने त्यसले त रिजल्ट चाहियो नि जनतालाई, डेलिभरी दिनु पर्यो। अर्को कुरो भिजन, सोसाइटीलाई कहाँ पुर्याउने हो, नेपाललाई कहाँ पुर्याउने हो, आर्थिक हिसाबले कहाँ पुर्याउने, राजनीतिक हिसाबले कहाँ पुर्याउने, सामाजिक हिसाबले कहाँ पुर्याउने, चेतनाको हिसाबले समाजलाई कहाँ लाने भन्ने लिडरको भिजन भएन भने हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँ आफूमा चाहिँ त्यो भिजन छ भन्ने लाग्छ तपाईँलाई?
मलाई धेरथोर छ, पूर्ण छ भन्दा चाहिँ गलत भइन्छ पूर्णता चाहिँ, तर मलाई शिक्षा क्षेत्रमा बुझाइ के हो भन्दा शिक्षामा यहाँ लाने हो देशलाई, स्वास्थ्यमा यहाँ लाने हो, कृषिमा यहाँ लाने हो, रोजगारीमा यहाँ लाने हो, अर्थतन्त्रलाई यसरी हाँक्ने हो भन्ने कुरा चाहिँ सकेसम्म मसिनो ढङ्गले बुझ्न प्रयत्न गर्छु, बुझेको पनि छु। म हुँदाखेरि म शिक्षालाई यो गर्छु, स्वास्थ्यलाई यो गर्छु, रोजगारीमा यो गर्छु, उत्पादनमा यो गर्छु, वितरणमा यो गर्छु भन्ने कुरा चाहिँ एज अ लिडर मेरो माइन्डमा चाहिँ छ।
तपाईँ मनमा लागेको कुरा चाहिँ कतिको बोल्नुहुन्छ?
त्यही सबैभन्दा राम्रो भने नराम्रो भने पक्ष त्यो हो। म सबैसँग हम्बल भएर कुरा गर्न प्रयत्न गर्छु। मलाई एउटा त्यो फोन आएको फोन उठाउन पाइनँ भने नि, ओहो मैले फोन उठाउन पाइनँ, केही थियो कि जस्तो क्या। त्यस कारण कल ब्याक गर्ने म्यासेज 4-5 हजारवटा छ, उहाँहरू म्यासेज रिप्लाई भन्नु भने उहाँले सोद्धा चाहिँ मेरो एउटा म्यासेज हो भन्ठान्नुहुन्छ, तर 4-5 हजारवटा म्यासेज छ नि त मसँग त।
कल ब्याक गर्नुहुन्छ?
यति धेरै जिरो बनाउनु खोज्छु, सक्दै सक्दिनँ। उहाँले शुभकामना दिनुहुन्छ, धन्यवाद लेख्यो, कन्भर्सेसन टुङ्गे हुन्थ्यो नि त, खाना खानुभयो, आराम हुनुहुन्छ भनिदिएपछि त्यो रिप्लाई गर्ने कि नगर्ने, त्यो गर्दा कामै त्यही हुने भयो। हेर्नुहोस् फेरि दुईवटा छ, एउटा पर्सनल पेज छ, एउटा पर्सनल आइडी छ, एउटा पेज छ।
कतिको चलाउनुहुन्छ सोसल मिडिया?
सोसियल मिडिया अब ट्विटर चाहिँ मैले पहिला चलाउँथेँ, अहिले चलाउँदिनँ। टिकटक अकाउन्ट चाहिँ अलिअलि चलाउँछु, म फेसबुकै नै चलाउँछु, सोसियल मिडिया चलाउँछु। यो सोसियल मिडिया हेर्न पनि हेरिरहेको हुन्छु, चलाउँछु म।
चुनाव प्रचारको बेलामा नि सोसल मिडिया प्रयोग गर्नुभयो?
मैले गरेँ सोसियल मिडिया पेजै त्यो नोमिनेसन दर्ताको अघिल्लो दिन खोलेको, अहिलेसम्म राम्रै फलोवर्सहरू पनि बढ्नु भएको छ। चलाएँ मैले, चुनावकै बिचमा चलाएँ, राम्रै छ।
यो सोसल मिडियालाई चाहिँ मान्छेहरूले दुई धारे तलवार हो भन्छन् नि त, तपाईँलाई चाहिँ यसको फाइदा भइरहेछ कि बेफाइदा पनि भइरहेछ कि के छ?
अहिलेसम्म बेफाइदाको चरणमा पुगेको छैन, फाइदै छ। अब भोलि कहाँ गएर बिग्रिन्छ, कहाँ चलाउन सक्दिनँ थाहा छैन, अहिलेसम्म फाइदा छ। मेरा कुराहरू पुगेका छन्। मतदाताको घरमा म पुग्नुभन्दा अगाडि मेरो कुरा पुग्थ्यो, तपाईँलाई हामीले फेसबुकमा हेरे नि, युट्युबमा हेरे नि, टेलिभिजनमा हेरे नि भन्नुहुन्थ्यो, अनि खुसी लाग्थ्यो, ओहो फेसबुकतिर चाहिँ बोल्न पर्ने रहेछ भने जस्तो लाग्ने। अनि ल भिडियो बनाउँ भनेर तयारी गऱ्यो, चुनावमा थाक्या, स्टुडियो नहुने, जे भयो नि दिने हो भन्ने हुन्थ्यो। त्यसकारण सोसल मिडियाको चाहिँ अब त अपरिहार्य नै छ जस्तो लाग्छ। लिडरसिपमा आउनेहरू पर्छ। जस्तो मैले एउटा सन्देश प्रवाह गर्नु पऱ्यो भने माइक राखेर आमसभा गरेर कति गर्न सक्छु र, कति खर्चिलो हुन्छ नि।
कति मान्छे आउँछन्,
तर मैले एउटा मेरो सञ्जाल मार्फत मेरो कुरा यो है भन्यो भने आम जनताले पनि हाम्रो जनप्रतिनिधिको कुरा यो रहेछ है भनेर बुझ्छन्। त्यस कारण सोसल मिडियाको त फाइदै छ, मैले प्रयोग पनि गरेँ। मलाई त्यसको बेफाइदाहरू नगण्य मात्रामा त भए होला, कसैले आएर त्यहाँ एकदमै नचाहिने कमेन्ट गरिदिनुहुन्छ, त्यसले मलाई पुग्ने, मेरो सर्कलमा पुग्ने असरहरू त होला। मेरो आफन्त मलाई एकदमै माया गर्नेहरू चाहिँ तेरो भिडियो आयो भने हामी कमेन्टै हेर्दैनौँ यार, कमेन्टै हेर्दैनौँ।
गाली गर्छन् धेरै।
त्यहाँ कमेन्ट हेऱ्यो भने एउटा मात्रै गाली गरेर छन्, हामीलाई कस्तो मन दुख्छ। मेरो दिदीहरूले पनि भन्छन्, भाइ म त कमेन्टै हेर्दिनँ नि, मेरो वाइफको दिदीहरू पनि त्यसो भन्नुहुन्छ, हेर्दिनँ नि। अब तपाईँ सबै ठिक हुनुहुन्छ, तैपनि त्यहाँ के भन्दा हुन्छ व्यर्थै नरमाइलो लाग्छ। जस्तो पोलिटिक्स बाहिर राजनीति आलोचना नबुझेकाहरू, मेरो बुझाइ के छ भने राजनीति आलोचना रहित हुँदैन, आलोचना बिचकै यात्रा हो। तपाईँ जति नै राम्रो भए पनि तपाईँको नराम्रो खोज्ने मान्छे हुन्छ, किनकि प्रतिस्पर्धा छ नि त पार्टीमा त।
हो,
तपाईँ पार्टीभित्र सर्वमान्य हुनु पनि बाह्य पार्टीकाले तपाईँका नेगेटिभ कुरा ल्याउँछन्, भएका नभएका। हरेक मान्छेको भावना सोच एक नै हिसाबले हुँदैन। त्यस कारण राजनीति आलोचना बिचको यात्रा हो, आलोचना सहनुपर्छ, आलोचना रहित हुँदैन भन्ने कुरा म चाहिँ बुझ्दछु। मलाई माया गर्ने मेरा सर्कलले चाहिँ बुझ्नुहुन्न, अनि त्यस्ता कमेन्टहरूले गर्ने असरलाई त असर बुझ्ने हो भने त होला नै, तर त्यस्तो ब्याकफायर हुने गरी छैन।
तपाईँको यो निर्वाचनको बेलामा एउटा तपाईँमाथि आक्रमण भएको वा कुटपिट भएको केही भिडियो आएको थियो, के थियो खास घटना, के भएको थियो त्यो?
हो, नारी टेलिभिजनमा इन्टरभ्यूमा गएको थिएँ म, एउटा संवाद थियो। उहाँले बाह्य पार्टीको नेताको विषयमा प्रश्न सोध्नुभयो। प्रश्न सोधेपछि लोकतन्त्रमा जवाफ दिएँ।
अब त भन्दा हुन्छ, त्यतिखेर पो प्रतिस्पर्धीको नाम लिन मिलेन, कसको बारेमा क्वेसन सोध्नु भएको थियो?
होइन, उहाँले चाहिँ भक्तपुरको नेता, नेकपा एमालेको सचिव हुनुहुन्छ उहाँ अहिले, महेश बस्नेतको विषयमा सोध्नुभयो, एउटा टिप्पणीको विषयमा सोध्नुभयो। उहाँले त्यतिखेर अलि बढी टिप्पणी गर्नुहुन्थ्यो, मैले पनि उहाँको विषयमा टिप्पणी गरेको थिएँ। उहाँ पनि एउटा महिलाले चित्कार गर्नुभएको छ, त्यसको जवाफ दिनु पर्ला, चुनाव उहाँ आफै हार्नु भएको छ, आफू जित्नेतिर लाग्नु पर्ला, को हार्छ को हार्दैन जानु पर्दैन, जनता जनार्दन हुन्। अब हिजो त ठिक हुनु भएन, अब ठिक हुने बेला आएको छ। वाल्मीकि पनि रत्नका डाकु पनि वाल्मीकि बन्या हो भन्ने ढङ्गबाट मेरो विचारहरू थिए। त्यो पच्चे भएन। उहाँको समूहबाट मलाई डर धम्की फोनहरू आएको थियो, मेरा अफिसका घरका एड्रेसहरू भइरहेको थियो। मैले के सोचेँ भने अब यो धम्काएका हुन्, डर देखाउन खोजेँ, अर्कोचोटि नबोलोस् भन्ने होला, बोलेकै भरमा लोकतन्त्रमा आक्रमण त कहाँ हुन्छ होला भन्ठाने मैले। मलाई कहिले भए पनि थिएन, म चौकी गएको नि होइन, झैझाडो गरेको मान्छे पनि होइन, थिएन
मिडिया ब्याकग्राउन्डमा भएको त्यसो।
भएको। अब एक दिन अफिसबाट आफ्नो साधन लिएर गाडी लिएर म घर जाँदै थिएँ, घरको चोक आइपुग्नुभन्दा अगाडि त्यो बिचमा त्यो अलि अँध्यारो ठाउँ 9 बज्नै लाग्दा त्यो रोकेर नियन्त्रण लिएर ठोक्काएर गाडी फुटाएर अनि त्यो किसिमको हमला भयो। मैले ठ्याक्क यो मलाई 2-3 दिन आइरहेको धम्कीको यही श्रृङ्खला हो भनेपछि ज्यान जोगाउनु पऱ्यो, म भागेर गएँ। त्यो चाहिँ राजनीतिक घटना थियो, त्यो अपराधपूर्ण अपराध हो, त्यो बोलेकै आधारमा त्यो गर्न पाइँदैन कसैले पनि। अनि त्यसलाई पनि विभिन्न कोणबाट विश्लेषण गरेँ।
कसैले यसका इस्यु हुन्, यो हुन्, त्यो हुन् भनेर उनीहरूले भन्नु, वास्तविक चाहिँ राजनीतिक घटनाको आधारमा आक्रमण भयो। त्यो पनि सख्त अपङ्ग अशक्त बनाउने, उस्तै पर्दा मार्ने उद्देश्यले, किनकि हतियार थियो, भाला थियो।
तपाईँले त्यसको जाहेरी दिनुभएको छ।
जाहेरी मैले दिएँ कपन चौकी र बौद्धमा। त्यसको 3 दिनपछि जेनजी आन्दोलन भइदियो। आन्दोलनले देशभरिका कार्यालयहरू जले, डढे, प्रहरीहरूले डाटाहरू बसेनन् होला, चौकीहरू जल्यो, अर्कै परिस्थिति, एउटा क्रान्तिको परिस्थिति निर्माण भयो। अब म सोचिरहेको छु, सल्लाह गरिरहेको छु, आज म जनप्रतिनिधि भइसकेपछि अपराध त प्रशस्तै छन् हामीले गर्नुपर्ने, कानुन निर्माणबाट भोलि राज्य सत्तामा गएपछि हामीले गर्नुपर्ने कामहरू त छन्। अब निजी घटनाक्रमलाई कतिको जोड दिने, सामूहिकतामा जाने, मेरा व्यक्तिगत अब आक्रमणलाई मात्रै केन्द्रित नगरेर यो पनि अलि ठिक हुँदैन कि, तर बोलेको आधारमा आक्रमण गर्ने, समाजमा अशान्ति सिर्जना गर्ने, शान्तपूर्ण ढङ्गले कोही हिँड्न पाउने, बोल्न पाउने, खान पाउनेलाई वञ्चित गर्ने ढङ्गबाट भएका अपराधलाई चाहिँ हामीले निस्तेज गर्नको लागि सरकारी तहबाट, प्रशासनिक ठाउँबाट, राज्यको नीति निर्माणकै तहबाट यसलाई अलिक कडा हिसाबले कानुन निर्माणबाट पनि जानुपर्छ भन्ने छ। मैले जाहेरी दिएको थिएँ। अब परिस्थिति बदलिया छ। अब समग्रतामा समाजलाई शान्ति, सुरक्षा, सुव्यवस्था, वाक स्वतन्त्रता, यी सबै कुराहरू यो मसँग रिलेट भएर मात्रै भने काम गर्ने ठाउँमै पुगिसकेपछि अब म त्यता चाहिँ केन्द्रित हुन्छु।
अनि तपाईँले तपाईँको काभ्रे 2 निर्वाचन क्षेत्रबाट पहिला निर्वाचन जित्नुभएको गोकुल बास्कोटा हुनुहुन्थ्यो, गोकुल बास्कोटा, उहाँको चाहिँ तपाईँले तारिफ गर्नुभएको भिडियो पनि हामीले देखाएको थियौँ निर्वाचनका दौरान। त्यो निर्वाचनको रणनीति थियो कि उहाँ त प्रतिस्पर्धामा हुनुहुन्न थियो यसपटक होइन, एमालेबाट अशोक बेन्जु, काङ्ग्रेसबाट मधु आचार्य हुनुहुन्थ्यो। कस्तो हुँदो रहेछ निर्वाचनमा आरोप प्रत्यारोप कस्तो हुँदो रहेछ, तपाईँले तारिफ किन गर्नुभयो, के थियो अवस्था?
यस्तो हो, मेरो तारिफ र विरोध चाहिँ गुणदोषको आधारमा हुन्छ। हिजो उहाँलाई जोडिएका अडियो प्रकरणहरू हामीले संशय व्यक्त गऱ्यौँ, के हो त यो, यस्तो बोल्न पाइन्छ भन्ने ढङ्गबाट उहाँले आफ्नो ढङ्गबाट जवाफ दिनुभयो। त्यो जवाफले चित्त बुझाउने कि नबुझाउने प्रश्न उठ्दा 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 त्यो आरोपको अब राज्य तहबाट प्रमाणित नभएपछि उहाँलाई दोषी ठहर गर्न मिलेन, उठिएको प्रश्न हो।
70 करोड भनौँ न, 70 करोडको उहाँमाथि चाहिँ आरोप लागेको थियो मन्त्रालयमा हुँदा।
उहाँले अब रेकर्ड गरिएको हो, फेक हो भन्नुभएको छ। त्यसमा अब राज्य निकायबाट गर्ने कुरा त्यसमा जानु भएन, त्यो पनि मुद्दा होला काहीँ न काहीँ उहाँको। अर्को कुरा, उहाँ एउटा निर्वाचन गरिकन अनुमोदित भइसक्नुभयो। त्यो प्रकरणपछि पनि उहाँ 79मा निर्वाचन लड्नुभयो, विजय हासिल गर्नुभयो। अनि अहिले अब मध्यावधि हुने परिस्थिति बन्यो, 84 हुने निर्वाचन 82मा भयो, 82 निर्वाचन उहाँ हुनुहुन्न थियो। अनि मैले त्यो चुनाव पूर्व बोलेको कुरा होइन, यो घर दैलोकै क्रममा टेलिभिजनमा इन्टरभ्यू गर्ने क्रममा उहाँको कुरा के रहेछ भने विकास गर्ने, बोलेको कुरा पुर्याउने भन्ने ढङ्गको मतदाताबाट पाएँ। के के पुऱ्यायो त भन्दा हामीले सडक बोलिदिएको थियो भयो, खानपान बोलिदिएको थियो भयो, यो बोलिदिएको थियो भयो भन्ने भएपछि त्यो कुराको म प्रशंसक भएँ। विकास निर्माण गर्ने त होइन, तर संविधानले के गरेको छ भने विधेयक निर्माणका कुरा पनि छ, जनप्रतिनिधि प्रतिनिधि सभा सदस्य, तर गैर सांसद त यो देशको मन्त्री प्रधानमन्त्री बन्न पाउँदैन नि त।
हो,
त्यसकारण सरकारमा पनि जाने संवैधानिक अधिकार हो नि त। अनि उहाँ सरकारमा हुँदा, उहाँको पार्टी सरकारमा हुँदा बजेट लाने कुरा चाहिँ बोलेको कुरा पुऱ्याउनु हुँदो रहेछ भनेर प्रशंसा गरेँ। अर्को कुरा आलोचना सुन्न सक्ने, म अलि उहाँको बढी आलोचना गर्थेँ पहिला त्यो प्रकरण ताका, तर मलाई कहिले अलि उहाँ अनफ्रेन्ड पनि गर्नु भएन, ब्लक पनि गर्नु भएन। अनि मैले आलोचना सुन्न सक्ने, विकासवादी र बोलेको कुरा कार्यान्वयन गर्ने भने छर्लङ्ग भयो। अब तपाईँको टेलिभिजन मार्फत भन्छु म, मसँग चुनाव लड्दै गर्नुभएको मधु आचार्य पनि यस्तो स्वस्थ निर्वाचन लड्नुभयो मसँग, उहाँले मलाई हिलो छ्याप्नु भएन, बौद्धिक शालीन मान्छे। तर अब राष्ट्रिय राजनीति नै को ग्राफ नै बदलिएको बेलामा जनताले यसपटक रासोपालाई, घन्टीलाई, रवि बालेनलाई, बदन भण्डारीलाई अनुमोदित गर्नुभयो। तर स्वयं व्यक्ति निर्वाचनलाई लडेर उहाँको निर्वाचनको दौरानमा अन्त जुन किटकिटाहट हुन्थ्यो, त्यो एकदमै तल्लो स्तरमा कमेन्ट हुन्थ्यो, उहाँबाट भएन। अर्को उम्मेदवारहरूबाट नि केही भयो तर त्यति धेरै भएन। म आफूले पनि एक दुईवटा प्रकरणमा जो तपाईँको बाहेक जुन परिवारवादको कुरा गरेँ मैले, त्यसबाहेक मैले पनि धेरै हिलो छ्यापेर गइनँ। म चाहिँ प्रगतिशील निर्वाचन हुनुपर्छ, लोकतन्त्रमा दुई वा दुईभन्दा बढी उम्मेदवारहरू जनताको बिचमा जाने, आफ्ना बाचापत्र प्रतिबद्धता राख्ने, भिजन राख्ने, जनताले मत जाहेर गर्ने, विजयीले शासन गर्ने, र विजय हुन नसकेकाले अर्को पटक जनताको मन जितेर जाने, अन्ततगत त्यो जनताले नै प्रधान बन्ने। सिम्पल कुरा नि, हामी 24 जना उम्मेदवार थियौँ, जनताले मनमा भएको मतलाई मतपत्रमा छाप लगाई मतपेटिकामा झारिदिनु भयो, धुल्के लगाएर खोल्यौँ, गन्दाखेरि 53,344 मत मेरो आयो, म विजय भएँ। शक्तिको स्रोत को रहेछ त? जनता रहेछ नि त।
जनता नै भयो लोकतन्त्रमा।
जनताले मत नहाले त म विजय हुन्न थिएँ। त्यसकारण अब जनता शक्तिको स्रोत हुन् भन्ने कुरा चेतनाबोधका साथ म र मसँगै निर्वाचन लड्ने बाँकी 23 जना, टोटल 24 जना उम्मेदवार थियौँ। जनतासँग जानु पऱ्यो, जनताको सेवा गर्नु पऱ्यो, समस्या समाधान गर्नु पऱ्यो, आफ्नो ठाउँबाट काम गर्नु पऱ्यो, त्यसमा केन्द्रित हुनु पऱ्यो। निर्वाचन हाम्रो स्वच्छ, निष्पक्ष, प्रगतिशील ढङ्गबाट काभ्रे दुईमा सम्पन्न भयो। यसपालि देशैभरि धेरै ठाउँ राम्रो ठाउँमा सम्पन्न भयो जस्तो लाग्छ मलाई।
थोरै अब तपाईँको अब निर्वाचित भइसक्नु भएको छ नि त, अब सांसद भएर चाहिँ यो काम गर्छु भन्ने दिमागमा केही आएको छ तपाईँलाई? यो काम गर्छु म यसमा फोकस हुन्छु, यो सेक्टरमा म फोकस गर्छु भन्ने सोच्नु भएको छ कि के छ?
छ। पहिलो कुरा चाहिँ जेनजी आन्दोलनसम्म आइपुग्दा त्यो पुस्ताले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने, तत्कालीन बन्द भएको सामाजिक सञ्जालहरू खोल्ने, यिनै मुख्य मुद्दाहरू थिए। अब हामीले भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन कायम गर्न भ्रष्टाचारको अन्त्य गर्ने निकाय के हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग र राजस्व। अरू पनि छन् विङ्स, मुख्य रूपमा यिनै हुन्। हामीले यो निकायलाई शक्तिशाली बनाउनुपर्छ, न्यायपूर्ण तरिकाले काम गर्ने बनाउनुपर्छ, यसमा नीतिगत ढङ्गबाट गर्नुपर्ने काममा गर्ने। पहिलो कुरा सुशासन कायम गर्नेमा अलिकति पनि कम्प्रोमाइज नगर्ने, मेरो पहिलो प्राथमिकता सुशासन हो। त्यो जिल्ला तहको सामान्य कर्मचारीबाट भइरहेको किन नहोस्, माथिल्लो तहको नेताबाट भइरहेको किन नहोस्, सुशासन पहिलो प्राथमिकता हो मेरो। नीतिगत ढङ्गबाट भोलि राज्य सत्तामा हुँदा कार्यक्रमिक, योजनाबद्ध, निर्देशनात्मक जे हिसाबले गर्ने पनि पहिलो सुशासन हो। दोस्रो कुरा रोजगारीका लागि युवाहरू जुन तपाईँको विदेशी पर्ने परिस्थिति छ, हाम्रो पार्टीले नि 12 लाख रोजगारी सिर्जना गर्ने भनेर बाचापत्रमा भन्यो, रोजगारीको वातावरण निर्माण गर्ने, त्यसमा केन्द्रित हुन्छु। त्यसका लागि म पनि स्टार्टअप अन्टरप्रेनरसिप गरेको, भर्खर स्ट्रगल गरिरहेको मान्छे भएर त्यो सेक्टरमा जस्तो इ-कमर्स विधेयक राज्यबाट आयो, त्यसका कुराहरूमा नि काम गर्नुपर्ने छ भने गर्नुपर्ने छ। अनि प्राय विधेयकहरू चाहिँ सरकारी विधेयक मात्रै आउने, 3वटा विधेयक मात्रै छन् निजी विधेयक प्राइभेट बिल पास भएर छ।
प्राइभेट बिल,
अब यो चाहिँ सांसदले निजी विधेयक ल्याउन चाहिँ स्रोत साधन यो नपुग्ने, अध्ययन, समय, टिम नमानिदिने।
अध्ययन, सबै कुरा र सरकारले नमान्दिने
जस्तो अस्तिको चोटि नि राजसभाले जलन सम्बन्धीको विधेयक टेबल गर्यो, तर त्यसलाई निष्कर्षमा टुङ्ग्याइएन, त्यो विधेयक ऐनका रूपमा निर्माण भएर गएन। त्यसकारण अब निजी विधेयकमा नि एक दुईवटामा काम गर्न सकिन्छ कि भन्ने छ, गर्छु नै म भन्दिनँ। निजी विधेयक पनि भोलि ल्याउने कुराहरू, गर्ने कुराहरू। अर्को कुरा सरकारले ल्याएका विधेयकमा मत जाहेर गर्ने, संशोधन, सङ्कल्प, विचार, विश्लेषण आफ्नो तर्फबाट गर्ने, त्यसमा केन्द्रित छु। अनि संविधानका कुराहरू अहिले त म अलिक फराकिलो ढङ्गबाट विज्ञहरूसँग छलफल गरेर यो निर्वाचन प्रणालीमा के हुने, शासकीय स्वरूपमा के हुने, प्रदेशको संरचना के हुने, 10 वर्षपछि सीमाङ्कन छ नि हाम्रो सङ्घीय सीमाङ्कन र नामाकरण जुन छ त्यसमा कसरी जाने भन्ने ढङ्गबाट बाहिरका मोडलहरू, यहाँका मोडलहरू हेरेर गइरहेको छु।
हो,
अब म अहिले संसद सचिवालय नियमावली, यो प्रतिनिधि नियमावली सकाएँ, संविधानको कुराहरू अध्ययन गरिरहेको छु, विज्ञहरूसँग पनि छलफल गरिरहेको छु, जान्नेहरूसँग गएर सोध्छु, बाह्य पार्टी हुन् वा के हुन् कसो हुन् त्यो छैन, तपाईँको कार्यक्रम मार्फत म जानकारी गराउँछु।
नियमावली
हाम्रो स्थानीय तहको विज्ञ, अर्को पार्टीमा भए तापनि पूर्व जीविस सभापति, पूर्व संविधान सभाको सदस्य कृष्णप्रसाद सापकोटा, उहाँसँग भेट्छु, भेटेर उहाँसँग धेरै उहाँले लेखेका बुकहरू हेरिरहेको छु, उहाँले भनेको कुराहरू लिइरहेको छु। र उमेरले अलि उमेर ढल्किनु भएको छ, उहाँहरूको बौद्धिकता हामीले धेरथोर लियौँ भने जस्तो धामी झाँक्रीको होला नहोला चेलालाई दिने भन्ने चलन छ नि, त्यस्तै विज्ञहरूका पनि अनुभवहरू, नलेजहरूलाई लिनुपर्छ भनेर लागेको छु म।
हो, अनुभव हस्तान्तरण। अब सांसद भइसकेपछि त मन्त्री पनि हुने मौका दिने भयो होइन, नेपालको संविधानले सांसदलाई नै मन्त्री बनाउने व्यवस्था छ। तपाईँलाई चाहिँ मन्त्री बन्ने आकाङ्क्षा छ कि छैन, के छ?
मौका पायो भने कुन मन्त्रालय सम्हाल्छु भन्ने लाग्छ
अब सत्य बोल्नुपर्छ भन्ने छ, सत्य बोल्दा त मौका पाउँदा त मन्त्री बन्ने कुरामा छैन भन्ने हो। तर मसँगै जितेर आउनुभएका 182 जनाहरू, पार्टी सभापति रवि लामिछानेज्यूले, वरिष्ठ नेता प्रधानमन्त्रीको उम्मेदवार, अब केही दिनमा शपथ खाँदै गर्नुभएका बालेन शाह बालेन्द्रज्यूले योग्यता, क्षमता, विज्ञता, डेलिभरी गर्न सक्ने टिमको स्पिरिट मिल्ने, डिएनए मिल्ने टिम बनाउनु पर्ने होला। त्यसकारण निजी लबिङ जो पुरानो पार्टी जस्तो त्यो गर्ने पक्षमा छैन, मैले गरेको पनि छैन। अर्को कुरा मिडिया ट्रायल जुन ढङ्गबाट गरिरहेका छन् त्यो पनि म गर्ने पक्षमा छैन, गर्नु हुँदैन।
मन्त्री बन्नका लागि?
आफ्ना दुई चारवटा निजी मिडियामा लेख्न लाउने अनि हल्ला गर्ने, यसले त कहाँ हामी पुरानै परिपाटीमा आयौँ नि त, त्यो पनि म पक्षमा छैन। अबको क्याबिनेट पार्टी सभापतिज्यू लगायत शीर्ष नेताहरूले टुङ्ग्याउनुहुन्छ। मन्त्रीको सङ्ख्या पनि 15 देखि 18 भन्ने छ। तर भोलि मन्त्रालय सम्हाल्ने कुरामा जस्तो म सञ्चार मन्त्रालय नै सम्हाल्न पर्यो भने नि 10-8 वर्ष बुझेको छु। अनि अर्को कुरा भोलि अरूहरू जिम्मेवारी त धेरै छन्, संसदीय समितिहरू छन्, मुख्य सचेतक सचेतक छन्, सभामुख उपसभामुख छन्। म गाडीमा यसो हिँडिरहँदा नि कहिले यो राज्य नै हाम्रो हातमा आयो, हामीले त जिम्मेवार तरिकाले चलाउनुपर्छ भन्ने भावना मसँग आउँछ कि म मेरो श्रीमतीसँग पनि भन्छु, अब जनताले त राज्य सत्तै त रासोपालाई दिइसके, सरकार तिमीहरू बनाऊ, नीति परिमार्जित गर्नु पऱ्यो भने गर भनेर झन्डै 2 सिट मात्रै नपुग्ने गरी 2/3 देखान्, संशोधनै गर्ने सम्मको देखान्। त्यसकारण जिम्मेवारी सम्हाल्ने कुरा त रत्तीभर पछाडि अटिन्न। इमानको जगमा पुराका पुरा आफ्ना योग्यता क्षमता प्रयोग गरेर लागिन्छ। तर मै हुँ, म बाहेक अरू छैन भन्ने भ्रमबाट चाहिँ पूर्ण मुक्त। अहिले अब हामीलाई जनताले सुरुमा चाहिँ टिकट पाइदिए हुन्थ्यो, त्यसपछि चुनाव जित्दिए हुन्थ्यो, त्यसपछि झन्डा हलाउनु पाए हुन्थ्यो भन्ने ढङ्गबाट त हामी कहीँ पनि पुग्दैनौँ नि त। यो निजी प्रतिष्ठाको विषय होइन नि त, युगले लामो समयदेखि कुरेको यो संविधानमा कसैको बहुमत आउँदैन, कसैको 2/3 आउँदैन भन्ने भाष्यलाई चिर्दै बहुमत आएको र 2/3 जति नै झन्डै 2 सिट भने 2/3 आएको अवस्था। 2015 सालमा नि पर्सेन्टको हिसाबले यो मत प्राप्त गरेको थिएन क्या, 2/3 चाहिँ थियो, 109 कि 7 सिटमा 74 सिट ल्यायो, 2/3 चाहिँ थियो कङ्ग्रेसले। तर पर्सेन्टको आधारमा यतिको धेरै जनमत पाएको परिस्थितिमा अब सम्हालिएर देश चलाउने सुझबुझका साथ इमान्दार भएर लाग्ने हो। यसमा व्यक्ति बन्न म केन्द्रित छैन, विज्ञ, सक्षम, योग्यता भएको र क्याबिनेटले आवश्यक मान्छे जानुपर्छ।
अब तपाईँलाई अन्तिममा यो सरकार, नयाँ बन्ने सरकारसँग चाहिँ तपाईँको कस्तो अपेक्षा छ वा केमा फोकस हुनुपर्छ जस्तो लागेको छ?
पहिलो अपेक्षा जेनजी आन्दोलनमा दोषी ठहर भएका मानिसहरूलाई कारवाही हुनुपर्छ। 27 घन्टामा 2 दिन नपुग्दै 70 भन्दा बढीले बलिदान गर्ने परिस्थिति निर्माण भयो। यसका दोषी को हुन्? राज्य सत्ताबाट निर्मम ढङ्गबाट यो दमन कसरी भयो? जुन कार्की आयोगको प्रतिवेदन छ, प्रतिवेदन अनुरूप राज्य सत्ताले काम गर्नुपर्छ। जेनजी आन्दोलनको जुन मर्म भावना अनुसार यो पुस्ताले विद्रोह गर्यो, त्यो विद्रोही पुस्ताको भावनालाई स्थापित हुन राज्य एक इन्च पनि दायाँ बायाँ हुन मिल्दैन, किनकि उनीहरू ठिक एजेन्डामा थिए, मेरो निष्कर्ष। दोस्रो कुरा, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने कुरा त रहि नै रह्यो। अर्को कुरा भनेको राज्यको ढुकुटी ठुलो बनाउनु पर्यो। जति नै कुरा गरे पनि निजी पुँजी, नोकरशाही पुँजी, दलाल पुँजीहरूलाई कमजोर बनाउने, राष्ट्रिय ढुकुटीलाई ठुलो बनाउने, 19-20 खर्बबाट 25-30 खर्ब बनाउने। त्यो बाचापत्रमा मात्रै हामी 5 वर्षमा 100 खर्ब बनाउँछौँ भन्ने बनाउन गेरी चाहिँ राज्य अगाडि बढ्नु पर्यो। त्यो रासोमा होस्, त्यो उद्योग धन्दाहरू सिर्जना गरे होस्, त्यता लाग्नु पर्यो। दोस्रो भनेको राज्यको ढुकुटी ठुलो बनाउने र आम नेपाली जनताले चाहेका हक अधिकार, विकास, समृद्धि पुरा गर्ने दोस्रो एजेन्डा त्यता केन्द्रित हुनुपर्छ। कुरा त सबैले गरे, व्यवहार त चुक्या छन् नि त, रासोपा व्यवहार त पनि चुक्न मिल्दैन, त्यसमा केन्द्रित हुनुपर्छ। अब शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, विदेश भएका डायस्पोरामा रहेका मानिसहरू, युथहरूका जुन कुरा पनि के हो भन्दा नेपाल आउने वातावरण सिर्जना भइदियो हुन्थ्यो भन्ने छ।
अब हामीले अहिले सबै नेपाल ल्याउँछौँ भने त हामी ठिक कुरा गरिरहेका छैनौँ, त्यो असम्भव कुरा गरिरहेका छौँ। क्रमिक रूपमा जाने सङ्ख्या घटाउने र आउने सङ्ख्या बढाउने गरियो भने विदेशीका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि नेपाल आउने वातावरण सिर्जना गर्नुपर्छ। त्यो चाहिँ रोजगारी सिर्जना गरेर, यहाँ लगानीको वातावरण सिर्जना गरेर, यहाँ बस्न योग्य देश बनाएर, उपचार पाएर मर्न नपरोस्, छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन पाइयोस्, होइन, छारो दुलो खान नपरोस्, पोल्युसनमा बस्न नपरोस्, अनेकन छ नि त, त्यो कुरालाई स्थापित गर्नुपर्छ। विदेश भएकालाई मान्छे यहाँ ल्याउनुपर्छ। पार्टीले 12 लाखलाई रोजगारी दिने भनेकै छ बाचापत्रमा। यी कुरामा यो सरकार केन्द्रित हुनुपर्छ, न कि खिचातानी, विभाजन, असहमति, पदीय लोलुपता, महत्त्वाकांक्षालाई कम प्राथमिकता राखेर बदलिँदैन, हुँदैन, यो सतीले सरापेको देश हो, सम्भव त कहाँ छ र भन्ने दृष्टिकोणलाई ठ्याक्कै बदलेर सम्भव छ, हुँदो रहेछ, हुने रहेछ, यो संविधानमा 2/3 बहुमत आउँदैन भन्ने आयो त, हुँदै हुँदैन भन्ने कुरा हुन्छ त, अझसम्म नभइरहेको भए हुँदैन जस्तो लाग्यो क्या। तपाईँको हुने श्रृङ्खलाहरू सुरु भएपछि अब हुन्छमा पुग्छ क्या मान्छेको मनोविज्ञान। त्यसकारण असम्भवलाई सम्भव, निराशालाई आशा, व्यतिथिलाई बेहटाएर थिति बनाउँदै अगाडि बढ्नुपर्छ। यी कुरामा केन्द्रित हुनुहुन्छ। बृहत्तम रूपमा त गर्नुपर्ने कुरा धेरै छन्।
रासोपाले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशहरूबारे धारणाहरू होइन, त्यसमा हेरफेर गर्नुपर्छ संवैधानिक व्यवस्थाहरूमा भनेर भनेको छ। तपाईँलाई के लाग्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी मुलुकका लागि आवश्यकता हो वा ती एजेन्डामा रासोपा प्रवेश गर्नुपर्छ?
मेरो व्यक्तिगत भन्छु यसमा चाहिँ पार्टीमा भोलि छलफल होला, नीति मन्थन होला, महाधिवेशनमा होला, पार्टीले ल्याएका दस्तावेजहरूमाथि कुराकानी होला। मेरो चाहिँ प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ, पालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष जस्तै निर्वाचित गर्ने, सङ्ख्या घटाउने। प्रदेशको सङ्ख्या 550बाट यही 275 गर्न सकिन्छ, सेम यही संरचना, किन भूगोलले होइन कि अधिकारले गर्ने कुरा हो नि त। महानगरको मेयरभन्दा त सङ्घीय सांसद ठुलो हो नि त, तर महानगरमा कतिवटा क्षेत्र परिरहेको हुन्छ नि त। मेयरले जित्नलाई 60-70 हजार भोट ल्याएर जितिरहेको हुन्छन्, तर 10-12 हजार ल्याएर नि क्षेत्रको निर्वाचन जितिरहेका छन् नि त। भौगोलिकताले छैन क्या, अधिकारले छ नि त। यसकारण मेरो कुरा भने प्रदेश चाहिँ त्यो गर्ने। अहिले नै सार्वभौम सत्ता प्रत्यक्ष निर्वाचितमा दिन सक्ने अवस्थामा हो कि होइन, बौद्धिकहरू पनि छलफल गर्नुपर्छ। भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ ठिक मान्छे नै आउँछ भन्ने कुरा के हो, उसलाई सदनको अधीनमा राख्न सकिन्छ कि सकिँदैन। एक हिसाबले यो पनि त मोर डेमोक्रेट छ नि, जितेर आएका सांसदहरूले मत गरेर निर्वाचित गर्ने कुरा पनि त त्यो त प्रक्रिया छ। राष्ट्रपतिको एउटा छ, राष्ट्रिय सभाको एउटा छ, प्रधानमन्त्रीको एउटा छ। त्यसकारण मेरो भर्सन चाहिँ के छ भने बृहत्तम कोणबाट छलफल गर्नुपर्छ, जिम्मेवार भएर जानुपर्छ। संविधान त त्यो शासकीय स्वरूपमा किन नहोस्, त्यो प्रदेशको संरचना किन नहोस्। बाचापत्रमा पार्टीले ढुक्क बनायो मलाई चाहिँ, प्रदेश खारेजी लेखेन, क्लियर छ, प्रदेशको विषयमा आवश्यक सङ्ख्याहरू घटाउनुपर्छ भन्ने नै छ। प्रदेश खारेजीको कुराले त म बागमतीमा बसेर सोच्नेलाई मात्रै होला नि त, त्यो मधेसमा बस्ने, कर्णालीमा बस्ने, विकेन्द्रीकरणका कुरा गर्ने, सिंहदरबारमा भिड कम गर्ने, विकास विकेन्द्रीकरण गर्ने कुराहरूले त प्रदेश चाहिएला नि त। त्यसकारण खर्चिलो भयो भड्किलो भयो भन्ने कुरा हटाउने कुरामा 100% सहमत छ। अनि यो ढङ्गबाट छलफल गर्नुपर्छ, पार्टी जिम्मेवार भएर जानुपर्छ। तर के चाहिँ हो भने पार्टी जन्मिसकेपछि, एउटा मान्छे जन्मिएपछि त्यो वयस्क हुने बेलासम्मको पिरियड जुन लाग्थ्यो नि, हाम्रो पार्टीको हकमा चाहिँ त्यो लागु भएन। जन्मिने बित्तिकै यो पार्टी वयस्क हुनु पऱ्यो, बुझ्ने हुनु पऱ्यो, सुझबुझको हुनु पऱ्यो।
जन्मिने बित्तिकै 21 सिट आयो, अब अहिले 182
21 सिट आयो, 182 सिट आयो। भइदियो के भन्दाखेरि नेचुरल्ली चाहिँ यसको विकास बिस्तारै हुनुपर्थ्यो। हामीलाई परिस्थितिले, बाध्यताले त्यो जुन बच्चा जन्मिएको 9 महिना पुरा भएपछि जन्मिन्छ, त्यसपछि त्यो छ नि, हाम्रो पार्टी जन्मिएपछि हामीलाई चाँडै म्याच्योर्ड हुनु पऱ्यो क्या, चाँडै वयस्क भएर जिम्मेवार बन्ने ठाउँ हामी पुगेका छौँ।
बढ्छ।
यद्यपि अब हाम्रो पार्टीमा पनि त अर्को ग्रहबाट आएका मान्छेहरू होइनन्, विभिन्न पार्टीहरूबाट यही समाजका राम्रा नराम्रा ठिक बेठिक सबै आएछौँ। नीति नियम स्ट्रिक्टली लागू गरेर चौतर्फी छलफल गरेर अगाडि बढ्नुपर्छ। हजुरको प्रश्नमा ठ्याक्कै आउनु पर्दाखेरि अघिको बुझाइ मेरो हो, बृहत्तम कोणबाट छलफल गर्नुपर्छ, निष्कर्षमा पुगेर विज्ञहरूसँग पनि सुझाव लिनु पर्यो। हजुरहरू जस्तो सञ्चार क्षेत्रको मान्छेको नि मिस्त्री धारणा चाहियो। देश बनाउनु त सबैको भूमिका हो नि, होइन?
हो नि, पक्कै पनि। अब तपाईँलाई मैले अघि अन्तिम अन्तिम भन्दै भन्दै अन्तिममा ल्याउनुलाई तपाईँलाई अहिले रासपाको प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह, उहाँको व्यक्तित्व कस्तो लाग्छ? तपाईँले उहाँलाई कसरी चिन्नु भएको छ, भेट्नु भएको छ कि छैन?
भेटेको छु, निर्वाचनको दौरानमा भेटेको छु उहाँलाई, चुनाव अगाडि भेटेको छु, त्यो दौरानमा भेटेको छु। एउटा देश बनाउने हुटुटी भएको, खरो स्वभावको, निर्णय गर्न सक्ने क्षमता भएको, हामीलाई चाहिएको नि त्यस्तै हो अहिले चाहिँ तत्कालीन। त्यसकारण युगले खोजेको नेता बालेन शाह हुनुहुन्छ। उहाँबाट अपेक्षा धेरै छ, पुरा पनि हुन्छ। उहाँको प्रति बुझाइ चाहिँ यही नै हो मेरो। अब मान्छेलाई आधी एक घन्टा भेटेर सबै कुरा चिन्ने त हुँदैन। अब देखिएको जति नहुन नि सक्छ, देखिएको भन्दा फरक हुन पनि सक्छ। चित्र हेरेर चरित्र थाहा हुँदैन, त्यस कारण आकृतिको आधारमा, छोटो संवादको आधारमा थाहा हुँदैन। तर लोकतन्त्रमा उहाँहरूलाई देखेर जनताले मत हालेका छन्। विद्वानले हाले मतको भ्यालु छुट्टै, मूर्खले हालेको भ्यालु छुट्टै। त्यहाँ हाल्ने 50 लाख चाहिँ मूर्खहरू हुन्, हामीलाई हाल्ने 10 लाख चाहिँ विद्वानहरू हुन् भनेर तर्क गऱ्यो भने त हामी सही ठाउँमा पुग्दैन। आम जनताले आशा गरेर मत भार दिएको पात्र। त्यसकारण अहिलेको राजनीतिमा एक मात्रै प्रधानमन्त्रीको योग्य, निर्विकल्प र देशको समग्रताले खोजेको उम्मेदवार उहाँ हो। उहाँसँग तुलना आजको मितिमा केपी ओलीको पनि हुँदैन, प्रचण्डको पनि हुँदैन, शेरबहादुर देउवाको पनि हुँदैन होला। हिजो व्यवस्था परिवर्तनमा
रवि लामिछानेको के हुन्छ नि,
प्रधानमन्त्रीकै हिसाबमा चाहिँ हुँदैन, किनकि प्रधानमन्त्री उहाँलाई सारिया हो नि त, अहिले
निर्वाचन अघि नै अगाडि सारियो,
सारिएको हो नि त। मैले भन्न खोजेको के हो भने मत त फेरि रवि लामिछाने, बालेन शाह दुइटै एकता भएपछि जुन सिनर्जीको रूपमा परिणत भयो, त्यो समग्रताले आएको हो।
दुईजनै लिडर हो पार्टीमा।
तथ्य सत्य विश्लेषण गर्नुपर्छ। त्यसकारण आजको मितिमा एक मात्रै यो देशको प्रधानमन्त्रीको योग्य पात्र बालेन्द्र शाह बालेन हो।
हुन्छ बदनजी, अन्तिममा तपाईँलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
यहाँको सेतो पार्टीको यो कार्यक्रम मार्फत पनि म मेरो मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले मत दिएर पठाउनु भएको जनप्रतिनिधि इमानको जगमा कहिले पनि डगमगाउँदैन। तपाईँका धेरै अपेक्षाहरू होलान्, मैले सबै अपेक्षा पुरा गर्न नसकौँला, तर मेरो आफ्नो भूमिका इमान्दार ढङ्गले निर्वाह गर्छु भन्ने कुरा सन्देश दिन चाहन्छु।
हस्, सेतो पार्टीमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।